पछि चाहिँ चिया खाने पालो आएको छ। ल दिन त चियाको ब्रेक आएको छ।
चिया ब्रेक गाइस। ल हाल्नु दिदी,
दल्नु पर्ने हो कि सेलाइसक्यो।
पहिला एउटा ट्राई गरौँ न।
मुनाले लडाए पनि हामीले बचाएर ल्याएको चिया हो यो।
हाल्नु। वाउ, मिल्क टी रहेछ। Wow,
Oh my god, oh my god, milk tea पो रहेछ।
oh my God, मुना दिदी
बाफ उडिरहेछ।
Oh my god, oh my god, बाफ उडिरहेछ अरे।
तातो ह। Okay,
Thank you.
खालौँ पहिला अनि
welcome.
यो मैले बनाएको चिया हो ल साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नु होला कृपया।
त्यसपछि अनि फेरि थपौँ।
अस्तिको भ्लगमा यसो हेरेर चित्त बुझाउनुहोस्, खाना त पाउनुहुन्न।
त्यो त त्यही हो, अझै थप आउँदैछ अरे, मुनिलाई पनि चाहिन्छ कि।
सक्यो
पुग्छ।
ल अब तातो तातो चिया खान्छौँ।
सबै कता कता छिरेको।
चिया गाइस, चिया। ओ my God, चिया
चिया चिया चिया ब्रेक।
चिया ब्रेक आउँदैछ।
कस्तो छ चिया यसो कमेन्ट गरिदिइहाल त।
पक्क।
आधी दुध पोखेर बनाएको चिया पनि मिठो रहेछ।
कति दुध रे?
आधी दुध चाहिँ पोखेको उमाल्दा उमाल्दै
मैले हिजोदेखि आजसम्म दुई ब्याग दुध उमालेर फालिसकेँ, धन्न मलाई घरबाट फालिदिएन त्यो कारणले, किनकि म एकदम आज्ञाकारी एकदम संस्कारी छोरी हो।
मिठो है। ल त्यसलाई त त्यहाँ
मैले पकाएको नमिठो हुने त कुरै छैन फेरि, म त एकदम प्रोफेसनल कुक जस्तै हो,
प्रभु परमानन्द।
चाकैमा भए के गरी बस्या होला है।
गुरुको प्रिय भक्त। Oh my god, oh my god, हामी त तल आइपुगिसकेछौँ भनेर भन्न मिल्न। हामी यस्तो घनघोर घनघोर उकालोबाट ओर्लिएर आफ्नो गन्तव्य तय गर्दैछौँ। धन्न हाम्रो मुना बहिनी अहिलेसम्म केही नभएको अवस्था छ, नत्र पनि गाह्रो साह्रो पर्ने अवस्था नि छ साथीहरू। ल ऊ हेर्नु कस्तो स्टाइलमा नि
ल हाम्रो यहाँबाट डाँडा गाउँ, विष्णुद्वार, नागी गुम्बा।
सब जाने बाटो है साथीहरू। यहाँबाट तपाईँहरू 3 ठाउँ पुग्न सक्नुहुन्छ, त्यही भएर आउँदाखेरि यो बाटो चाहिँ टक्रक्क याद गर्नुहोला। यहाँ तल छ बोर्ड, यो हो तपाईँको लागि राखिएको बोर्ड। ओर्लेपछि बाँकी भएको स्न्याक खाँदैछौँ। स्न्याकमा छ हाम्रो सुन्तला र तितौरा, त्यसपछि छ हाम्रो चिप्स।
तर हामीले सोचे जस्तो ठाडो उकालो चाहिँ चढ्नु पर्दैन रहेछ है त्यस्तो विधि।
त्यो होइन, हामीलाई ठाडो नलागे मात्र हो, त्यो उकालो त ठाडै नै हो यार। तपाईँहरू भ्लगमा नि हेर्न सक्नुहुन्छ, सायद तपाईँहरूलाई ठाडो नलाग्न सक्छ, तर नाकमा त नठोकेको। आधी सुन्तला दिएकी छे मुना बहिनीले मलाई, आधीभन्दा धेरै उसले लिएकी छे भन्नु मैले भन्ने मात्र हो कि, फेरि उसलाई नराम्रो देखायो भने चाहिँ त आफूले त राम्रो देखाइदिन्छु। ल अब चाहिँ राम्रो देखि।
राजन मेटिसक्यो के राम्रो देख्नु।
एकचोटि देखाइदियो त फ्रन्ट क्यामेरा, म कस्तो देखाएको छु हेर्छु।
ल हेर्नुहोस् त मुना बहिनीको लडेपछिको अवस्था,
विरक्तै लाग्दो रहेछ त।
त्यस्तो विरक्त लागेको छैन है। अब के गर्छिस् त, तेरो खुट्टाले साथ दिएन तँलाई, मैले साथ दिँदा दिँदा झन्डै म आफै पनि परेको थिएँ।
साथ दिँदा दिँदै झन्डै खुट्टा परक।
ए मैले त तँलाई बचाउनु कोसिस यस्तो छ समाजमा,
त्यो बसाएको मेरो रोकिरहेको छु, आफू चाहिँ बोल्न सकेको छैन खुट्टा।
मैले बोल्न नसक्दा पनि यसलाई बचाइन भने यसको
दिदीले होला उसको खुट्टा
दिदीले त देखिरहेको थियो नि त होइन दिदी?
अनि त्यही माथि त्यो तल ढुङ्गामा गाभिएको छ क्या मेरो खुट्टा पनि नि यस्तो भएको छ।
त्यो खुट्टा अनि तिमीले झन् यताबाट प्रेस गर्दा उता खुट्टा ढुङ्गामा झन् बढी प्रेस भयो।
म
मैले यादै गरिनँ कि
झन् प्रेस चाहिँ भयो अनि खुट्टा नि सिधा होइन क्या, यसरी फर्केको छ माथितिर, मान्छे तल छ खुट्टा।
होइन, मैले त यो चिप्लेर लड्छ भने झन् बचाउनु कोसिस गरेँ खासमा,
Thank you, thank you बचाउन कोसिस गरेकोमा, तर अफसोस बच्न सकिनँ आज म।
सधैँ बचेकै हो नि। अझ हामीले सकुशल ल्याउँदा पनि यसले बचाउनु सकेन।
होइन मतलब लड्नबाट बच्न सकिनँ भन्न खोजेको थिएँ।
अब त्यो त तेरो खुट्टाको दोष छ त्यसमा फेरि।
मेरो शब्दको भावलाई बुझाउँ।
शब्दको भाव बुझ्दै गर्नु, बाँकी झन्डै म पनि यहाँ शब्दको भागमा पनि तलतिर पुगेको थिएँ। अब अहिले बन्द गरौँ। तल जाने ठाउँमा चाहिँ एकदम खतरनाक बाटो पनि छ। बर्खामा आउन चाहिँ एकचोटि सोच्नै पर्छ है तपाईँहरूले। बाटो हेर्दै यति सानो बाटो, यति ठुलो भिड छ यहाँ तलै। यति सानो बाटोबाट हिँडेर त्यही पनि यहाँ यस्तो ढुङ्गाको कापेरोहरू छ। यहाँ हेर्नुहोस् त, यहाँबाट गयो भने त जानु त जाँदैन मान्छे, त्यही पनि भन्न सकिँदैन। ऊ हाम्रो बँदेली गाउँ पनि ऊ त्यहीँ हो। सक्र्याक सक्र्याक गरेर हामी डराएको अवस्था, तर लास्टमा रहेछ कालिज।
हामी चाहिँ के अरे मन्त्र फुकेको लास्टमा कालिज रहेछ भने।
हामीले हनुमान चालिसा पनि गाउने बेला भइसकेको थियो गाइस, तर लास्टमा
हनुमान चालिसा नि गएको हो नि अलिकति त पुरै नआएर मात्रै हो।
अलिकति गएको, तर लास्टमा चाहिँ रहेछ कालिज
हामी लास्ट नेपाली भयौँ। हामीले त कालिज रहेछ, हामी भन्ठाने भूत।
नै भयो।
नेसनल पार्कमा आएर ऊ त्यो जङ्गली जनावर हुन पनि सक्थ्यो नि, हामीलाई भूत आउँछ भनेर लागेको के मनमा।
मनमा जे लाग्यो मुखमा त्यही आयो।
ल खोलिदिइहाल्नु न त।
अब चाहिँ हामी अलिकति
गाइस, हामीले भ्लग स्टप गरेको थियौँ, तर त्यहाँ साक्राक सुक्रुक गरेर भ्लग खोल्नु परेको थियो।
हेर कस्तो मजाले, अब हामी नकराएको भए नि खिच्न पाउँथ्यौँ नि है भिडियो।
तर त्यो हाल्न पाउँदैन होला खिचेर,
किन पाइँदैन?
त्यो नेसनल बर्ड
हामीले समाउन सबजना घर गइसके
गाउँ
त्यही पनि।
र हामी चाहिँ म तितरा अलि भनौँ, तितरा खानै पर्यो।
कति त त गाइस म तितरा खान्छु, अहिलेलाई स्थगित गर्न चाहन्छु। कति खतरा देखि है ट्याक्क लाएर घाममा।
रियलमा दामी देखाएको क्या।
पुरै कटिङ गरे जस्तो क्या, लेभल मिलाएर है।
यो अझ मेरो क्यामेरा त्यति राम्रो क्वालिटीको छैन र हो, नत्र भने त खतरा देखियो।
अब फोटो त कुन हाल्नु हुन्छ आज एउटा
अनि त्यसपछि के हो?
फेरि रहेछौँ फेरि।
रेशम
रेशम फेरि
त्यहाँ रहेछ गुफा त।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
फेरि
ओ यस्तो ठुलो स्वरले नगाऊ
फिरिरी।
देख्नुभयो मेरो पारा कस्तो
भने हल्ला गर्नुहुन्न भने नि सानो
कस्तो लाग्यो हाम्रो मोडलको गीत?
कस्तो घाँटी बिग्रिरहेको दिदी यार।
ओ my God, गीत गाउनु डान्समा
एउटा दामी गीत भन्नु त गाउँदै जानु पर्यो। ल अब हामी रमाइलो गरौँ।
अघि त दिदीले एउटा चोर पनि आइथ्यो त गीत गाउनु।
पुरानो गीत,
अँ भने अहिले त खोलेपछि त आएन
एउटा हाइकिङ गर्ने गीत खोइ त अनमोल केसीको थियो त एउटा,
के गीत
त्यो त एउटा
याद छैन मलाई। अनमोल खासमा बोलिरहे एकान्तमा तिम्रो हे,
बोली र जेरीको के एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, अनि
आउँदैन।
त्यसपछि आउँदैन।
आउँदैन हामीलाई आउँदैन त्यसपछि।
हामीले अर्कोचोटि हाइकिङ गर्दाखेरि चाहिँ गीत सिकेर आउनुपर्ने अवस्था छ।
रेशम फिरिरी तर उहिलेको फेभरेट गीत हो।
हामी बनो उड़ती फिरूं मैं तो गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में।
पंछी बनो उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया चमन।
त्यति मात्र हो।
मान्छेहरू आधी बाटोबाट फर्किँदा रहेछ नि जो।
अब खोइ तिमी डान्स गरे खोइ त। Oh my God, oh my God, यो चाहिँ को एकछिन रोक।
यसो यता यहाँ डान्स, यसो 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 यसो। गाई चाहिँ हाम्रो यसो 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 गीत त गाउनु न यहाँ।
पंछी बनो उड़ती फिरूं मैं तो गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में।
गाई हजुर कोही आएको र भएको थियो र मुना दिदी भए भूत आयो भनेर भयो क्या।
थिएन भएको मेरो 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 आवाजबाट,
सुनेर भागे आउँछ आफ्नो
मेरो आवाज सुनेर भाग्यो कि उसको हाँसै मिठो, तर निस्किँदै निस्किँदैन र मात्र हो।
बडीगार्ड बसेर।
र 6 मिनट गइसकेको अवस्था साथीहरू, जति हिँडे पनि आउँदैन त अहिले त।
अझै दुईटा झर्ना बाँकी।
Oh my God, oh my God, oh my God,
Oh my god, oh my god, oh my god, this is oh my god.
धन्नै धन्नै मैले आफ्नो खुट्टा कन्ट्रोल गरेँ भएर, नत्र भने यहाँ तपाईँहरूले एउटा अर्को
दर्दनाक घटना दिनुहुन्थ्यो। मुना दिदीको भन्दा पनि दर्दनाक घटना यहाँ घट्न सक्थ्यो, के गर्नु साथीहरू।
घट्न सक्थ्यो। तर मैले आफूले आफूलाई कन्ट्रोल गरिहालेँ। बाटो यस्तो छ त के अन्त यार, कहिले नदेखेर छक्क पर्छ नि।
ल दिदी तपाईँको मनमा गीत छ भने बजाउँ, सुन्दै जाऊँ। अब लोकदोरी सुन्दै जान पाए पनि।
मेरोमा छैन नि यार, मेरोमा त छैन यार।
मजा आउँथ्यो। तिजको रहर आयो बलिलाई गाउँदै हिँड न।
मैले त गुम्बाको चाहिँ दामी लाग्छ कि, खै मलाई त भए पनि हुन्छ नभए पनि हुन्छ।
नभए नि हुन्छ।
के
चटपटे कस्तो लाग्छ दिदी तपाईँलाई भन्ने।
त्यहाँ क्या हामीले चटपटे खाने बस्दाखेरि
ए ए oh my God, oh my God, finally हामी साथीहरू देखेको अवस्था।
मलाई यस्तो जङ्क फुडहरूमा चाहिँ होइन, यसरी हिँड्यो भने मात्रै खाने हो, नभए नि खाइँदैन।
यिनीहरूलाई टप्नुपर्छ भनेर हिँडौँ होइन, हामी हिँड्न सक्छौँ। ल
हामी सक्छौँ।
भए नि मामै हो, नभए नि मामै हो।
अब हाम्रो इनर्जी बढ्दैछ because हामी चटपटे खाने भनेपछि
मलाई यस्तो बाहिर हिँड्दाखेरि मान्छेहरूले ओहो समोसा खाऊँ न,
हाम्रो इनर्जी
हामीले अहिलेसम्म चटपटे खाएन।
खाऊँ, खाऊँ
एकैचोटि बुस्ट हुन्छ साथीहरू।
हाई
होइन, मलाई नि बाहिर हिँड्दा चाहिँ खाना चाहिँ होइन त्यो एकदम चुजी टाइपको बाहिर हिँड्दा होस् या घरमा नि होस् चुजी नै
सुन्नुहोस् है उहाँ मुनाजीको कहानी।
मैले जे भने चल्छ।
ठिकै।
मान्छेहरू अनि हुन्छ नि यस्तो ओहो यो चाटपुरी खाऊँ है आज भन्छ नि, हे भगवान् के चाहिँ खाने होला त्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो कुरामा चाहिँ लाग्छ खाए नि मामै हो, नखाए नि मामै हो। म त फेरि
उनीहरू मामेहरू रे त हामी तिनीहरूलाई टप्नुपर्छ। My God, oh my God, oh my God, छिटो छिटो हिँड्नु साथीहरू।
गैँडो खस्ला भन्ने
अनि त्यहाँ अब इभिनिङ ड्युटी हुने खाजा खाइन्छ होइन, अनि खाजा खाँदाखेरि
अयो हाम्रो यहाँ
होइन कि टप्ने भनेको सुई सुई हिँड्न लाग्यो, पेट यत्रो भयो।
के खाने भनेर खायो भने मैले लाइफ भयो नि मलाई त्यति नभए त म त रुन्छु।
हामी यहाँ टोइलेट एउटाको चाहिँ एकदम आवश्यकता रहेछ साथीहरू। सुहाएर मर्ने बेला भइसक्यो, त्यहाँदेखि कन्ट्रोल गरेर हिँडिया। अब यस्तै छ अवस्था।
अब आहा त यहाँ टोइलेट सोइलेट के छ, वाउ नेचुरल सनलाइट।
खाना
मा देखिएको नेचुरल ब्युटी
मेरो लिपस्टिक बिहान र अहिले घर जाने बेला हेऱ्यो भने मान्छे डराउँछ।
अरे नि ठिकै छ, हामी उठाइदिएर जाउँला बाटोबाट, केही छैन।
हाम्रो पार्ट 1 र पार्ट 2 हुनसक्छ है भ्लग, तर हेर्दै गर्नु गाइजहरू। अब यस्तै रहेछ,
अलि लामो नै थियो कि हाम्रो यात्रा।
यस्तै रहेछ जिन्दगी। फर्स्ट टाइम हाइकिङ आयो म चाहिँ,
म त होइन, म धेरैचोटि गइसकेँ हाइकिङ त।
म यस्तो हाइकिङ गएको छैन।
म शिवपुरी पिक पनि गइसकेँ, म बागद्वार पनि गइसकेँ, म लाखुरी भन्ज्याङ पनि गइसकेँ हाइकिङ।
म गुम्बाबाट म यो माथि उठेको।
हामी जामसिन गुम्बा पनि गइसक्यौँ। अब हामी
तर घाम भएन भने त्यस्तो गाह्रो नहुने कि, घाम भयो भने त सासै फुल्लेर आउला जस्तो हुन्छ कि।
त्यो हिँड्नै नसक्ने के, अहिले त ठिकै छ हाम्रो अवस्था।
मेरो मुटु ढुडुडुडु त्यो गुम्बा चढ्दाखेरि कम भएको थियो।
त्यतिखेर गर्मी सिजनमा गएको थियौँ नि त हामी। ल सबजनाले हामीलाई टपेर गइसक्यो, त्यही पनि हामी हिँडिरहेछौँ। हिँड्न त परिहाल्यो नि, को हिँड्ने आफ्नो साटो के भनेर
टपे नटपे नि आफ्नो आफ्नो हिँड्नु परिहाल्यो।
त्यही भने। तर हामीले तिनीहरूलाई भेटाउनै पर्छ यार। हामी अलिकति आफ्नो पाइलाहरू एक दुई पाइला लामो सार्नु होला साथीहरू।
भेटाउने भन्दा नि यतिको डिफ्रेन्ट भए त पुगिहाल्यो नि, यतिको डिफ्रेन्ट भए त भइहाल्यो नि।
अँ त्यो धेरै नै डिफ्रेन्ट भइसक्यो दिदी, हेर्नु तिनीहरू हाम्रो नजरबाट दूर भइसक्यो।
दिदी हामीभन्दा पछाडिको मान्छे हामीलाई टपेर गइसकेको थियो।
हामी चाहिँ लास्ट स्लो भयो खासै, हामी यस्तो हिँडिरहने बानी नभएर नि हो। अब चाहिँ यस्तो केही नभए नि एक वर्षमा एकचोटि हाइकिङ चाहिँ जानै पर्छ।
वर्षमा एकचोटि मान्छे हप्तै पछि जान्छन्, महिनै पछि जान्छन्।
अब त्यो म त ठाउँ पनि देख्दिनँ त्यो हप्तै पछि महिनै पछि त। अब के हाम्रो अलिकति ठुलो ग्रुप भएर होइन हामी
योभन्दा त ठुलो ग्रुप भयो भने त तानातान लुछाचुर हुनुपर्छ है।
कपालै नरहला घर पुग्दासम्म फेरि लुछाचुँडी गरेर
मोबाइल चाहिँ घरतिर राखेर गयो भने हामी ठ्याक्कै टाइममा।
हो हामीलाई बिगारेकै मोबाइलले हो।
मोबाइल चाहिँ
त्यही पनि अझै पनि मोबाइलले चाहिँ देखाउँदैछ।
होइन Memory
Memories memories, oh my god, oh my god, finally हामी बाटोमा आइपुग्यौँ।
लागि।
त्यही त हो नि होइन। ल
गाइस हामी आइपुग्यौँ अहिलेको यहाँनिरको।
आइपुग्यौँ बोर्डसम्ममा नै।
त्यो अहिले बाटो ओर्लिने हो कि त्यो डाँडाबाट
अब त हामी बाटै बाटो जाने।
अघि हामी सुन्नुहोस् गाइजहरू, हामी अघि यहाँ माथितिर शिवपुरीको हिल्सतिर चढ्न लागिसकेका थियौँ क्या। हामी त्यो सर्टकट भनेर ऊ त्यहाँ माथि पुगिसकेको छौँ क्या, हामीलाई थाहा पनि थिएन बाटो यता रहेछ र ढलान छ बाटो, र मेरो घरको बाटो ढलान छैन, त्यही हो कम्प्लेन चाहिँ।
अब बल्ल बोर्ड भएको ठाउँमा आइपुग्यो। अब चाहिँ हामी छिट्टै पुग्छौँ।
कति मऱ्यो हामी 1 घन्टा 30
बोर्ड मैले छेक्दैछु।
1 घन्टा 30 मिनट भन्थ्यो हामीलाई त।
मिनट आएको किन
हामीलाई त 3.5 घन्टा जति लाग्यो साथीहरू।
अनि त्यो आर्मीलाई अब हामीले सुनायौँ भने नि अब 1 घन्टा 30 मिनट भन्दै थियो, अनि हामीलाई त 3 साढे फोटो खिचेको त्यही देख्दा देख्दै तिमीहरूको पारा त त्यही देखेकै हो हामीले भन्दा।
मैले त भनेको थिएँ 2 घन्टा त लाग्ला है हामीलाई भन्दाखेरि, होइन तपाईँ जति स्लोली गए पनि 2 घन्टा त होइन, ए 1.5 घन्टा।
2 घन्टा त होइन, 2 घन्टा त नि हो।
अँ त्यही गर्नुपर्छ।
म त लास्ट स्टेजमा पुगिसकेँ।
हामीले फोहोर पनि होइन, फोहोर पनि हामीले बोकेर आएको।
कसलाई भन्नु
कसलाई बेथा पोखो मेरो, कसलाई पोखो बेथा भन्दै पनि
के बेथा चाहिँ मेरो के हो भने नि सुसु आयो ल, त्यही हो मेरो बेथा ल।
भन्दै सबैको बेथा त्यही छ।
मोडालाई नि सुसु आउँछ।
मेरो
नहसाउने यार, कन्ट्रोल गर्न सकेन।
अलि पुगेर निस्किएको अवस्था छ।
होइन, यहाँ खसेको तिम्रो यहाँ तासहरू बसेर
कस्तो लाग्यो तिमीलाई त्यत्रो बाटो हिँडेर आइसकेपछि? खालि हाई हाई गरिरहेको थिएँ।
यहाँ खुट्टो उम्लिरहेछ भकभक।
अब घर गएर पोखिन्छ खुट्टो, केही छैन।
ओके।
स्वीकृतिको ओठ एकचोटि गरिदेऊ त।
गाइस हामी चाहिँ चटपटे बनाउनु लागेको थियौँ र हुन्छ त नि के अरे ठाउँै उतो लगाइदिएको रहेछ, बार लगाइदिएको रहेछ। अब हामी चटपटे बनाउने मुड। गाइस हाम्रो सबैजनाको मुड चाहिँ यस्तो भइसक्यो क्या। अब हामी लास्ट लास्ट छौँ भ्लगको पनि। दिदी पार्ट 1 र पार्ट 2 बनाएर हाल्नुपर्छ है। मेन भ्लग दीपिका भण्डारी हो, युट्युबमा गएर तपाईँहरू आफै सर्च गरेर हाम्रो भ्लग हेर्नुहोस्।
4640 हो मेरो, दिपिका भण्डारी 4640।
दीपिका भण्डारी 4640।
ओके छ त।
अनि हाम्रो एउटा दिदी पछाडि हुनुहुन्छ बेजत। अनि हामी अब नानथानमा कहाँनिर चटपटे बनाउनु भनेर ठाउँ खोज्दै हिँड्दा यो भ्लग हजुरहरूले हेर्नै पर्ने हुन्छ। र यति भन्दै म मेरो भ्लग इन्ड गर्न चाहन्छु। गाडीले हान्ने सम्भावना छ र चटपटे बनाएपछि भेटौँला हामी गाइज, बाई बाई।
आउँछु। अँ ए पर्दैन हौ, पर्दैन।
इन्ट्रो इन्ट्रो।
फर्निचर हेर्नु त, यहाँ चटपटे बनाउनु लाग्यो, अँध्यारो भइसक्यो, काहीँ ठाउँ नपाएर के बनाउनु लाग्यो।
अँध्यारो भइसक्यो तर हामी अलि फुर्सद नआएको भए त सबै मिलेर बनाउँदा नि।
तर हामीले माथि बनाएर आउनु पर्ने रहेछ, के ठुलो मिस्टेक गऱ्यो है त्यो चाहिँ।
यो त्यो यता ल्याऊ न फोहोरहरू।
होइन, यहाँ माथि राखेको फाल्ने हो।
होइन, यहाँ त भइदियो, टक्रक्क केही गर्नु पर्दैन कि यो झोला फ्याँक्नु
है।
एउटा एउटा नखुलाउँ है त। हामी कहाँ बसेर चटपटे बनाएर देखाइदियो भने
सबसे
किनभने त्यहाँ त्यो सामान
ए दाँतले टोक्दै है, भुजिया सुजिया चल्छ।
केही भन्नु छ दुईजना चटपटे मेकरहरू?
केही भन्नु छैन, हाम्रो अवस्था नाजुक छ, तिमी धेरै चटपटे
खुट्टा दुखिरहेको त्यही भन्नु हो।
सबै पर्दैन।
ल यति यति चियासँग।
त्यो सबै मसला बहिनीले चटपटेलाई टक्क लाएर बोल्न थालिसक्यो।
यहीँ छ पनि खोज्नु पर्दैन, जोडी छ क्या यहाँ।
यहाँ छ के दिदी, यी के छ के दिदी?
हो
बिस्तारै बोल न, बिस्तारै। मान्छेहरूले निकालेर
केही भन्दैनन् दिदी हामीलाई, हामीले नचिन्नु यिनीहरूलाई।
सबै निकालेको
सबै निकाल।
के अरे त्यो के अरे नुन पनि अलिअलि हालिदिन्छु, गाह्रो छ साथीहरू।
मैले कागती अलिकति पनि अस्ति जस्तो, अस्ति जुमा एकदम कागती खेर गएको जस्तो लागेको थियो।
ए यस्तो गर न, त्यो झोला निकाल त, त्यो झोला निकाल न,
अहिले त मुरुमले निचार्ने हो।
कुन झोला
यो उचाल न यसरी, यो उचाल न,
यो निकालेको
ब्यागभरि लाग्ला भनेको फेरि।
तेल पनि छ हो।
यस्तो नाजुक अवस्था पनि हामी कस्तो मान्छे त हेर्नु त, यस्तो अँध्यारो भइसक्यो, कहाँ कहाँ ठाउँमा आएर चटपटी बनाएर खान पर्यो। खाने मुखलाई जुङ्गाले चिर्दैन भने यही हो साथीहरू, यही हो। हामीले पनि गरिसक्यौँ आज।
गाइस, हामी बिचो बाटोमा बसेर यसरी चटपटे भैया स्टाइलमा योभन्दा धेरै बेच्छ त हामीले के 50
त्यो छ बाटो मेन रोड।
यहाँ
रुपियाँ 50 रुपियाँमा बेच्नु पर्ला जस्तो दिदी है आज त।
प्लिज फोहोरहरू चाहिँ यहाँ राख है बहिनी।
ए सरी, म यो अहिले सबै हाल्छु कि दिदी, सब त्यो प्लास्टिकहरू सब फाल्ने हो।
चम्चा एउटा कहाँ गयो त?
गाह्रो छ साथीहरू, गाह्रो। अब चम्चा होइन, हातै टोक्दै हिँड्ने हामी फेरि अब अहिले बाटोतिर त
चाटा त्यहीँ नै छ हौ। नै म त चम्चाले खान्छु।
म पनि चम्चाले खाने हो।
स्ट्यान्डर्ड बनेको होला।
यसलाई के भन्छ? प्लास्टिक होइन, यसलाई ग्लोभ्स।
यसलाई भन्छ
ओइ त्यो बट्टा ल्याउ त।
हामीले मलाई के होइन, एउटा चटपटे यो बनाएको थियो नि त, अर्को पालिदेखि चाहिँ ग्लोभ्स लिएर जाऊ है भन्दै थियो।
कसले?
यसले अस्ति त्यो जुम हालेको फोटोमा होइन, कुन चाहिँ साथीले होला कहाँ गएको भनेर
भ्लग सेयर गरेको थिएँ नि त मैले।
यो झोला कसको?
मामा घर।
मामा घर भनेर,
यो झोला तिम्रो कि तिम्रो?
जसको भए पनि केही फरक पर्दैन यिनीहरू।
ऊ त्यसको मामा घर भनेर भन्दै थियो। मलाई त एकछिन यस्तो हाँसो नि।
आलु खोर्सानी हालिहाल्यो भने मैले त्यति भन्नु पऱ्यो।
हालिसक्यो हो कि
ए ल दिदी, यस दिदी भयो भनेपछि मैले
सीता आन्टी नगरौँ है धेरै, सीता आन्टीलाई
आइडी कार्ड खोइ।
मिठो चटपटे 50 रुपियाँमा साथीहरू, मिलन चोकको चोकै,
यो इमली कसो तिम्रो?
मिलन चोकको चोक 50 रुपियाँमा।
भरे घर जाँदाखेरि 10 बज्ला जस्तो अवस्था आइसक्यो।
यहाँ के हुन के दिदी,
आफ्नो चम्चा बोकेर के गयो
म चम्चाले खाने। यो चारवटै बचेर छ।
यहाँ बसेर खाने काम चाहिँ नगर्नु हामी।
झोला बोक्दै खाँदै हिँड्यो त दिदी बाटोमा।
हामीलाई त के होला, हाम्रो त गाउँ गाउँ यहाँबाट उता लाग्छ, हाम्रो गाउँ गाउँ। हामी यहाँको रैथाने हो, रैथाने रैथाने कि रैथाने।
ओ my God भयो झन् यहाँ हामी सबै त। ओइ नुन हाले हो, ए नहाले हो।
छैन यहाँ।
ल योभन्दा धेरै कागती निचार्नु
ल त्यो कागती बोकेर यताले
सबै हाल्ने नुन सबै
न न, सर्को हुन्छ।
सर्को हुन्छ, त्यो त्यहाँ पनि साह्रो दिएको छैन
यस्तो यति हाल्ने।
अलिकति मात्रै हाल्यो, धेरै नहाल।
ल
हेलो हेलो हेलो।
ल गाइस है,
ए म त त्यही त तपाईँ बिग मार्टमा भन्नुभयो, मलाई पनि लिएर जानुहुन्छ कि सँगै भनेर फोन गरेँ।
एउटा लोकल स्टाइल।
हो र?
ल भन्नु गाइजहरू तपाईँहरू, ल गाइजहरू तपाईँहरू टुवेल्भ पछि मेरो चटपटे पसल खोल्नुपर्छ कि पर्दैन?
झोला त समात्दिए
तपाईँहरू आफै गएर भनिदिनु।
ल यस्तो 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 खोइ त
भित्र नि देखाउने, फेरि बाहिरको फोहोर मात्र देख्नु। वाउ भएको त दामी भयो है सबै कुरा।
कागती चाहिँ साइड साइडमा लागेको, झोला साइड साइडमा लागेको
नि। तपाईँको नि दुई शब्द जाओस्।
मेरो केही छैन, थकै लाएर यहाँ खुट्टा मस्त दुखिरहेको त्यही हो।
आज त म मोस्ट अफ the time क्यामेराम्यानै भएको छु।
खुसी हो तपाईँ, त्यो त अपर्च्युनिटी पाएको। दिदी चम्चा दिनु होइन, नुन चाखाउँ न दिदी, त्यो चम्चा दिनु त, नुन चाखाउँ न दिदी, चम्चा।
ल अब झोलामा प्याक गरौँ अनि यो खाँदै हिँड्ने भने
मलाई नुन चाख्न आउँदैन, त्यही पनि चाख्दिएँ नि।
हेर्नुहोस् त चाटपटे खुट्टा कामिसकेको छ मैले खुट्टा उचालेको त्यसरी काम त भाइ बुढेसकालले छोइसक्यो। खानु न।
तिमीहरू त त्यही झोला बोकेर हिँड्ने, हामी त चिरमा त्यो झोला माथि उ त्यो झोला राखौँ कि हामी ल यहाँलाई
अनि के झोला ल दिदीको
यो चाहिँ अब हामी तिनजना एउटा ठाउँमा, एकजना एउटा ठाउँमा जानुपर्ने भएर र हामीले चाहिँ बाँडफाँड गरेको छौँ होइन।
अब मेरो ओरिजिनल ग्लोभ्स खोल्नुपर्ने हुन्छ साथीहरू, मैले गरिसकेँ मेरो काम।
हामीले बाँडफाँड गरेको हौँ त्यो चाहिँ।
ल
अब एकछिन तिम्रो ग्लोभ्स खोल्दाखेरि होइन, यो चम्चा त्यही राख्यो।
यो तपाईँको होइन, मेरो आइडेन्टिटी कार्ड र पर्स र फोन यहाँ त्यो भुटियाकैतिर पोतिदिन्छु।
हामी फोहोर सोहोर गरेर हिँड्ने काम छैन कि हामी साथीहरू। अहिले यो नि यही त्यही खोज न, त्यो भाँडो होइन नि, आफ्नो आफ्नो आइडेन्टी कार्ड कहाँ छ?
बाहिर बाहिर राख्छु
यो पनि, यो फोहोर पनि त्यही खोज, फोहोर हाल्ने ठाउँ छ नि।
फोन न यहाँ बाहिर म ए यता त यहाँ खोलामा भयो फाल्छु। यो त अब पछि काम गर्दिनँ म।
होइन नानी, होइन यसो काम गर्नु होला, माथिमा जाने बाटोमा
डस्टबिन होला त।
नाइके दिदी म बोरा हातमा बोकेर डस्टबिनमा फाल्छु यही राख्नु।
त्यो थोरै आएको भएर चम्चाले हातैले देदनादन देदनादन गर्दै
मैले हेर्नु कसरी खान्छु गाइस, नामको मात्र मोडल हो है गाइस, म बेहोरा त त्यस्तै छ।
ल फर्स्ट बाइट लिऊ, फर्स्ट बाइट खाएँ ल।
यो त
म चाहिँ चम्चा नै लिएर बसेको छु है।
चटपटे खाएर
ए आफ्नै गाउँ त हो नि,
ल
के लुकाउनु छ र गाइजहरू, आइखाने हातैले हो क्या। बाटोमा हिँड्दा खाना गाह्रो भएको भए गर्दा अहिले हामी
my mother calling यार गाइस यार,
सटर अगाडि बसेर खाँदैछौँ। सुकृतिको मम्मीले फोन गरेर
हैरान पारिसक्यो ल समाउनु यहाँ।
सहीको अवस्था छ, कस्तो सटर हो, गाली गर्ने हो के हो थाहा छैन, त्यही पनि हामी चटपटेलाई। साथीहरू हामी अब भ्लगको इन्डिङ टाइममा आइसक्यौँ।
ल म चाहिँ इन्डिङ मान्छे हो
ऊ चाहिँ अब ऊ त्यहाँबाट घर जान्छ, उसको घर जाने बाटो आउनु लागिसक्यो। म र मुना चाहिँ अलि माथिसम्म साथी छौँ, त्यसपछि चाहिँ म एक्लै जान्छु घर। मलाई फेरि डर सर लाग्दैन नि साथीहरू, I'm भेरी
एक्लै। ल हामी यस्तो नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ, अपलोड गर्ने नै छौँ।
गर्ने नै छौँ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला नयाँ आउनेहरूले, होइन मतलब
अब त हामी कहाँ जान्छौँ र त? अलि पछि आउँछौँ होला है सायद।
अब अलिक पछि नै अब आउनु त आउँछौँ नि।
you never know, भोलि नै जान्छ
म त धेरै भयो हिँडेको, अब हिँड्दिनँ भोलिदेखि बाद।
म चाहिँ भोलिदेखि हिँड्छु किनकि मेरो कलेज छ।
उसको घरबाट उसलाई। ए मेरो त
ल बाई।
भोलि 11 गते होइन?
कलेज पनि जानु पर्दैन।
11 गते होइन भोलि?
हो
मेरो कलेज जानुपर्ने त छ, एक्जामको एडमिट कार्ड लिन, तर म
ल बाई बाई गाइस,
बाई बाई गाइस, ल बहिनी गएँ ल, ल बाई बहिनीको तर्फबाट म त अझै
जान्दिनँ।
बाई।
आउँदैछु। ल अब चाहिँ हाम्रो पुतली बहिनी पनि पुग्ने बेला भइसक्यो। ऊ त्यहाँनिर पुगेपछि
हेयरस्टाइलले गर्दाखेरि मान्छे
मान्छेको नामै परिवर्तन भइसक्यो। आजलाई यति नै, अब नेक्स्ट भ्लग अलि ढिलै आउँछ होला, केही छैन। अब यस्तै रमाइलो गरेको हेर्दै गर्नु, खासै त्यस्तो रमाइलो त छैन हाम्रो भ्लग, त्यही पनि
तर क्यामेरामा क्याप्चर गर्न नसके पनि
मनमा चाहिँ एकदम रमाइलो भएको छ। के हो,
मनमा होइन, क्यामेरामा त सबै कुरा देख्न सकिन्छ। रमाइलो भएन त आज।
एकदम रमाइलो। आज हामी 1.5 घन्टा भन्ने ठाउँमा 3देखि 3.5 घन्टा लाग्यो हामीलाई पुग्न। त्यो त हाम्रो धेरै फोटो र भिडियोले गर्दा नि हो। अब यस्तै यस्तै हाइकिङ हामी गइरहन्छौँ वर्षमा एकचोटि।
हामी लड्यो पनि
बिचरा मुना बहिनीको हात र खुट्टा भाँचिँदा भाँचिँदै जोगाएर आइपुगेको छ घर।
बचेको छ।
म यसो बाटोमा खासै होइन, म त एकचोटि मात्र चिप्लिन खोजेको थिएँ, तर मैले कसो
तर म त कतिचोटि लड्ला लड्ला जस्तो भएर त्यो पालि त
बङलङै।
बङ्गलागे पनि डेन्जरस तरिकाले।
ल आजलाई यति नै हो, बाई बाई। तिमी केही भन्न चाहन्छौ?
केही भन्न चाहदिनँ म पनि, बाई बाई मात्रै भन्न चाहन्छु।
Bye bye.